हामी विदेशी प्लेयरहरू पनि अनि कोही घाइते अवस्था उस भएर चाहिँ आउनु भएन, हामी आफ्नै टिम खेल्यौँ। जस
तर आज जुन विदेशी खेलाडी, जुन भारतीय खेलाडी हुनुहुन्थ्यो होइन, उहाँहरू हुनुहुन्थेन आज, र आज तपाईँको लिगको पनि अन्तिम खेल थियो र त्यो नहुँदा नहुँदै पनि विदेशी गण्डकी प्रदेशले आज समग्रमा आफ्नै टिम खेलेको थियो र जो सोच अनुरूप कस्तो लाग्यो आजको यो खेल चाहिँ?
सोचेअनुरूप राम्रै भनौँ, अब हाम्रो प्रदेशको टिम नै थियो, अरू बाहिरको आर्मीको पनि हुनुहुन्थ्यो, हुन त दुर्गा महतो र ईश्वर दाई हुनुहुन्थ्यो। खासै समग्र राम्रै भयो भनौँ।
जुन अब हिजो अस्तिबाट चाहिँ जुन विदेशी खेलाडी हुने बेलामा चाहिँ गण्डकी प्रदेशको टिममा चाहिँ हरि पाण्डे हुन्छ र अन्य खेलाडी पनि बेन्चमा हुनुहुन्थ्यो भन्ने कुरा थियो, त्यो कुरा चाहिँ तपाईँले एज अ कप्तानको रूपमा कसरी लिनुभएको थियो?
हामीले सायद अब बाहिरी विदेशी खेलाडी ल्याउनु नै हामीले जित्नुको लागि हो एउटा। हामी अब बेन्चमा बसे पनि एकदम खुसी नै थियौँ कि हामीले गेम जित्नुको लागि नै विदेशी प्लेयर ल्याएर हामी बस्नु परेको, नत्र अब हामी नै खेले पनि उस नै हुन्थ्यो। सकेसम्म अब गेम जितौँ भनेर नै विदेशी प्लेयर ल्याएर हामी चाहिँ बेन्चमा नै थियौँ।
तर विदेशी खेलाडी आउँदा पनि त्यति प्रभाव त पर्न सकेन नि त तपाईँहरूमा।
प्रभाव अब गेम कम्बिनेसन नमिलेपछि अलि गाह्रो नै भयो यसपालि चाहिँ। अब नेक्स्ट गेममा चाहिँ अझै राम्रो हुनेछ भन्ने आशा गर्दछु।
जुन हरि सर, तपाईँ एज अ कप्तान पनि हुनुहुन्छ र लामो समयदेखि गण्डकी प्रदेशलाई प्रतिनिधित्व गरिराख्नु भएको छ र आज समग्रमा गण्डकी प्रदेशले मात्रै आफ्नो टिम भनौँ न सेट खेल्दाखेरि खेलाडीलाई पनि एउटा छुट्टै हुन्छ र खेल हो, हार त हुन्छ नै, तर पनि हामीले उच्च मनोबलको साथ खेल्नुपर्छ भन्ने एउटा त्यो मनस्थिति हामी देखिरहेका थियौँ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
एकदम अवश्य नै हामी आफ्नो टिम खेल्यो भने अझै राम्रो हुन्छ कि भन्ने आशा त गर्छौँ। अब अहिले यो चाहिँ अब एउटा काभा लिग ठुलो गेम भएको हुनाले हामीले नै विदेशी खेलाडीहरू भित्राएका थियौँ, नत्र त हाम्रै नै आफ्नै प्रदेश नै खेल्ने थियौँ।
सर, अब क्यालिकोट त अब यो पनि उपाधिको लागि एकदम दावेदारी टिम रहेको छ होइन, क्यालिकोट हिरोज त, र त्यो विरुद्ध खेल्न चाहिँ कतिको आज हुन त खेल्दा हार त हुन्छ, तर पनि तपाईँहरू कस्तो पर्फर्मको आशा गर्नुभएको थियो क्यालिकोट विरुद्धको?
हामी अब सक्दो मैदानमा खेलेकै हौँ, अब सकेसम्म अब राम्रै गरिन्छ कि भन्ने आशा थियो। जस
सुरुको सेट त अलिकन एकदमै तपाईँको पक्षमा आउँछ कि आउँछ कि भन्ने एकदमै राम्रो खेल्नुभयो, कम्बाइनेसन मिल्यो होइन। तर दोस्रो र तेस्रो सेट हेर्ने भने अलिकन लुज भयो, कहाँनिर चुक्यो तपाईँको चाहिँ?
हाम्रो त मेन ब्लक नै हो, ब्लक र रिसिभमा अलि मार नै खाएको हो।
विदेशी खेलाडीहरू ल्याउने अलिक कमजोर ल्याउनु भयो, खेलाडी नै नपाएको कि त्यही खेलाडी कसरी ल्याउनु भएको थियो? खेलाडीको कुरा गर्दा त
खेलाडी अब कमजोर भन्न मिल्दैन, हामीले अब राम्रै भनेर लिएर आएको हामीले अभियसली नै भन्नुपर्दा सक्दो खेलेरै खेल्नुभयो उहाँहरू पनि। अब उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि अब विदेशी खेलाडी ल्याएपछि कमजोर राम्रो भन्ने हुँदैन। अब कहिले राम्रो, अब कोही पर्फर्मेन्स कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन, त्यो गेमको रुल्स नै त्यस्तो हो। अब त्यही नै हो, सकेसम्म अब जित्ने नै भनेर हो खेलाडीभित्र पनि।
सुदूरपश्चिमदेखि खेल्दा त उहाँले राम्रो खेल्नु भएको थियो, गण्डकीमा त त्यति सुदूरपश्चिमको जस्तै प्रभावकारी खेल्न सक्नु भएन भारतीय खेलाडीहरू।
एकदम भारतीय खेलाडी एकदम खेल्नु भएको, सुदूरपश्चिमदेखि आउने खेलाडीले एकदम खेल्नु भएको।
दर्शकलाई निराशा पार्नु हार जित त स्वाभाविक नै हो। गण्डकी प्रदेशका धेरै समर्थकहरू हुनुहुन्छ होइन, अहिले चाहिँ निराश हुनु पर्यो, के भन्न चाहनुहुन्छ दर्शकहरू जी? तमाम दर्शकहरू तपाईँलाई मैदानमा आएर साथ दिनुभएको थियो।
अब दर्शकहरूलाई त अब सकेसम्म अब माया साथ सपोर्ट दिनुभयो। हामीले अब बारम्बार प्रयास गर्दा पनि हामी उपाधिको नजिक पुग्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु हाम्रो गण्डकी प्रदेश भलिबल समर्थकहरूलाई। अब यहीँ कवडलमा आएर हेरेर साथ दिनुभयो उहाँहरूलाई। अब नेक्स्ट गेममा चाहिँ अझै राम्रो भएर आफ्नै प्रदेशकै टिम उपस्थित हुनेछौँ भन्ने पनि बाचा गर्दछु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु दर्शकहरूलाई।
काभा प्रो च्याम्पियनसिप खेल्दै गर्दा चाहिँ विदेशी खेलाडीसँग खेल्दै गर्दा चाहिँ के सिकियो जस्तो लाग्छ? एज तपाईँ कप्तान हुनुहुन्छ गण्डकी प्रदेशको।
हामीले अब अवश्य नै हामी विदेशी खेलाडीबाट धेरै कुराहरू सिक्ने चान्स पाउँछौँ। हामीले एउटा हामीले नेपालमा जति विदेशी खेलाडीहरू आउनुहुन्छ धेरै कुरा सिक्ने मौका पाउँछौँ हामीले।
वर्ष तपाईँ त एउटा गण्डकी प्रदेशबाट लामो समयदेखि पनि एउटा होइन क्याप्टेन गर्नुभएको छ, अनुभव पनि छ तपाईँमा होइन, र पछिल्लो समयमा र आजको लिगबाट पनि तपाईँहरू बाहिर भएको छ, खेल हार त हुन्छ र पछिल्लो समयमा खेलाडीहरू विदेशी पनि एउटा क्रममा छ होइन, तपाईँ त लामो समयदेखि गण्डकी प्रदेशलाई सम्हालेर आउनुभएको छ, यो हिसाबले हरि पाण्डेको पनि त्यस्तो के छ, भविष्यमा हामी देख्न पाउँछौँ या पाउँदैनौँ, के छ अन्तिममा?
अब त्यही नै हो, बाटो नै त्यही हो, अरू विकल्प छैन। अब यो खेलुन्जरी हो, 2-4 वर्ष खेलुन्जरी हो, नत्र त्यही नै हो। सबैको विकल्प, मेरो मात्रै होइन, सबैको विकल्प नै त्यही हो, भविष्य छैन।
अहिले खेलाडीहरू विदेशी रहेका छन्,
खेलाडी विदेशी नै अब सेवा सुविधा राम्रो नभएर अवश्य नै अब घर परिवार चलाउनै पर्यो होइन, अवश्य नै त्यही नै हो। अब रोक्नको लागि सरकारले अब राम्रो गरिदियो भने अवश्य नै यहीँ बस्ने, अब हामीले नपाए पनि अब आउने नयाँ भए पिँढीहरूले राम्रो गरिदियो भने एकदम गेमको पनि एउटा स्तर माथि जाने थियो भन्न चाहन्छु म चाहिँ।
एउटा खेलाडीले अब नेपालमै बसेर म राम्रो लाइफस्टाइल जिउँछु भलिबल खेलेरै भन्ने सम्भावना छ कि त्यो अवस्था आउँछ कि के छ भलिबलको क्षेत्रमा?
छैन, गेम खेल्दा जरुरी छ, 1-2 वर्ष अलि गेम राम्रो हुँदा छ, त्यसपछि छैन। हजुर,
हस्, thank you so much.
धन्यवाद।